नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यो भिडियोमा आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको अपडेट दिन गइरहेका छौँ। 155औं दिन भएको छ काम सुरुवात भएर यहाँ धमाधम रूपमा भइरहेको ठेक्का सम्झौता लिई निर्माण कम्पनीले अहिले काम गरिरहेको छ र त्यो 155 दिन पुगेको छ। 155 दिनमा आउँदाखेरि के के काम भएको छ सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। अहिले देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको ताजा दृश्य र यहाँनिर अहिले धमाधम रूपमा प्याराफिट ढलानको लागि कामहरू भइरहेका छन् र देख्न सक्नुहुन्छ अब ब्लक ए को ढलानको अब अन्तिम तयारी भइरहेको छ। अब एउटा प्याराफिटको ढलान गर्न बाँकी रहेको अवस्थामा रहेको छ र यो ब्लक ए को पनि अब आज ढलान गर्ने कुरा थियो, तर निरन्तर वर्षा भइरहँदाखेरि आजको लागि भने ढलान सम्भव नहुने देखिएको छ, किनकि वर्षाले यहाँनिर गर्ने कामको सेड्युल नै बिगारेको छ। ठुलो वर्षा भयो, अब हिजोदेखि लगातार रूपमा वर्षा भएको कारणले गर्दाखेरि वर्षामा ढलान गर्न नसकिने भएका कारणले पनि अब आजको लागि भने ढलान नहुने भएको छ। सम्भवतः भोलि पर्सितिर अब यसको ढलान कार्य हुनेछ र अब गर्न बाँकी कामहरू क्रमशः यहाँनिर गरिरहेको छ। त्यसै गरी अब कुर्सीहरू पनि इन्स्टलका कार्यहरू लगभग 90% जति भइसकेका छन्, सम्पन्न भइसकेका छन्। अब बाँकी रहेका कुर्सी जडान गर्ने काम चाहिँ अब भारतबाट कुर्सी आइसकेपछि मात्रै गरिनेछ, किनकि अब लगभग 700 जति कुर्सीहरू आउन बाँकी रहेको छ र यो प्रक्रियामै रहेको छ। अब विभिन्न कारणवश भन्सारका कार्यहरू र अब विभिन्न चरणहरू पार गर्नुपर्ने भएकोले अब त्यो कुर्सी आउन केही टाइम लाग्नेछ र त्यो कुर्सी आइसकेपछि भने अनि फेरि पनि यो 60,000 स्क्वायर फिटको जुन प्याराफिटको ढलान भएका भागहरू र 23,000 स्क्वायर फिटमा बाँकी रहेका भागहरूमा पनि ढलानका कार्य भने सुरु भएका ठाउँहरूमा भइसकेका भागहरूमा कुर्सी राख्ने कामहरू सुरुवात हुनेछ। त्यसैगरी यो रोकिएको फ्लड लाइटको काम पनि अब सुरुवात गर्ने तयारी भइरहेको छ। अब जुन तारहरू बिछ्याउने कामहरू सम्पन्न भइसकेका छन् भने अब यो पोलहरू यसरी राखिएको छ र तीनवटा पोलहरू आएको थियो र यो पोलहरूलाई अब क्रमशः अगाडि बढाउने कार्य चाहिँ अब सुरुवात हुँदैछ र बाँकी रहेका तीनवटा पोलहरू पनि अब छिट्टै नै भारतबाट आउने तयारीमा रहेको जानकारी दिइएको छ। र यसरी हेर्दाखेरि यो साउन महिनाभित्रमा कार्य सम्पन्न गर्ने निर्माण कम्पनीले बताइरहेको अवस्थामा अब यो समय सीमाभित्र चाहिँ प्याराफिटको मात्रै काम भ्याइने लक्षण चाहिँ देखिएको छ, किनकि फ्लड लाइटको भने अझै पोल आउन बाँकी र बत्ती पनि आउन बाँकी रहेको कारणले फ्लड लाइटको काम चाहिँ यो महिनाभित्र नसकिने निश्चित जस्तो नै देखिएको छ। र प्याराफिटको चाहिँ सम्भवतः अब पानीले नबिगारेको खण्डमा काम अगाडि धमाधम रूपमा बढ्यो भने चाहिँ प्याराफिटको एरियाको भाग चाहिँ लगभग सकिने देखिन्छ र यो भिआइपी ब्लकको एरियामा पनि कामहरू सकिने लक्षण चाहिँ देखिन्छ। यद्यपि अब यो मौसमले कतिको साथ दिन्छ भन्ने कुरा हो, निरन्तर रूपमा झरी पर्दाखेरि वर्षा हुँदाखेरि काममा अलिकति समस्या हुने भएकाले अलिकति त्यहाँ गाह्रो हुन्छ काम गर्नलाई, त्यही भएर पनि समय अलिकति धेरै लिने देखिएको छ। र बाँकी अब हेर्दै जाउँ कुन समयमा के कसरी सम्पन्न हुन्छ। अब लगभग धेरै कामहरू 90% भन्दा बढी कामहरू भने सम्पन्न भइसकेको अवस्थामा रहेको छ। त्रिवी क्रिकेट मैदानको जुन 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानका कामहरू भएको। अब यसरी हेर्दाखेरि अब छिट्टै नै अब एनपिएलको दोस्रो सिजन यही क्रिकेट ग्राउन्डमा फ्लड लाइटमा बसेर र प्याराफिटमा बसेर हेर्न पाइने भएको छ। यो थियो अपडेट। तपाईँहरूलाई 155औं दिनको कस्तो लाग्यो लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अपडेट हामी लिएर आइरहनेछौँ।